लु यहाँहरू सबैजनालाई हास्य नमस्कार। म मौसम निम्बुङ लिम्बू, तपाईँहरूको प्यारो फुलेन्दुको बाउ। यो आज चाहिँ अब यो 2079 सालको भदौको पहिलो साता हो। यहाँनिर एउटा लिम्बू सांस्कृतिक घर निर्माण गरियो। लिम्बू सांस्कृतिक घर निर्माण गरेपछि अब घरले मात्रै भएन, अनि एउटा मतान पनि बनाउनु पर्ने भयो। तर यो एउटा हाई टेन्सनको बिजुलीले साह्रै ठुलो समस्या दिएको छ। यो देखिने ठाउँमा चाहिँ नि मतान बनाउनु पर्ने अब अहिलेको जमाना अनुसार। अब यहाँनिर चाहिँ मान्छेले भन्दा पनि यो जेसिबीले खन्ने भनेर पहिलोचोटि यो ठाउँमा जेसिबी पनि ल्याइँदैछ, जिन्दगीमा पहिलोचोटि। योभन्दा अगाडि चाहिँ ट्र्याक्टर स्याक्टर मात्रै थियो, अब जेसिबीले नै यो घर कम्पाउन्ड बनाउने भइयो। अनि यहाँनिर चाहिँ मतान बनाउने भइयो र बिस्तारै जेसिबी ल्याइँदैछ है। यो चाहिँ अब तपाईँहरूलाई यहाँ यसो देखाउनु पर्यो भनेर यो छोटो भिडियो बनाएको। ल, यो ठाउँमा जेसिबी यसरी ल्याइएको थियो है। अब यसले काम धमाधम गर्छ यहाँनिर। भदौको बेला अब हरियो परियो पनि देखिराख्नु भएको छ। यसरी चाहिँ जेसिबीले काम गर्छ। यहाँ सम्याउने कामहरू यहाँनिर चाहिँ व्यापक गराइयो भनौँ। सबै लत्ता लहराले छोपेको थियो। काका, पल्लोपट्टिको अलिकति तानेर यता लगाइदिउँ, टाइम लाग्छ होला है। संसारभरि कमाएको पैसा होइन, यहाँ थुपार्ने हो।
सुमको सुवारा छ नि, अर्को त इदै मान माथि भन्दैन।
लु है, टिपियो है, टिपियो, टिपियो है, टिपियो। यसपालिको फर्सी टिपियो। अझै छ होइन काका फर्सी? लु टिपौँ त काका। अनि हाम्रो दर्शक श्रोताहरूलाई यसपालिको फर्सी देखाइदिउँ। टिपियो है, टिपियो, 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 टिपियो है, टिपियो, फर्सी टिपियो। रेला ठट्टाको कुरा छैन है, फर्सी त टिपियो पो है। अघि पनि टिपिएको छ। अब यहाँनिर चाहिँ नि टिपियो है, टिपियो, टिपियो है, टिपियो। के टिपियो त भन्दाखेरि फर्सी टिपियो त। यी साँच्चै पो टिपियो त, रेला होइन त। यसपालि त यति छिटो फर्सी पाएको त हौ हाम्रो पाँचथर जिल्लाको याङवरकमा। टिपियो, टिपियो, फर्सी टिपियो। यी अब यहाँ फर्सी राखेर पर डोजरले झन्डै पिल्साइदियो र टिपेको। ल लु, टिपियो है, टिपियो, टिपियो है, टिपियो, टिपियो है, टिपियो, टिपियो है, टिपियो, फर्सी टिपियो बा, टिपियो है, टिपियो। के त भन्दा कसो त भन्दाखेरि यो संसारमा एउटा काम गर्ने अरू रमिता हेर्ने चाहिँ जहाँ पनि हो कि मेरोमा मात्रै हो? काम चाहिँ एकजनाले गरिराखेको, रमिता हेर्ने चाहिँ बा धेरै धेरैजना हुन्छ। यो संसारको रीतै होला नि अदङ बदङ मासे। लु अब यसरी चाहिँ नि यहाँनिर टोइलेट, बाथरुम अनि त्यसको सेप्टी ट्याङ्की खन्ने कार्यक्रम चाहिँ आजलाई सम्पन्न भएको छ। र अब अहिले पहिला जस्तो होइन, मान्छेले खन्नु पर्दैन, जेसिबीले खन्छ, एकैछिनमा खन्छ। खनेपछि अब पैसा पनि लान्छ होइन। यस्तो यस्तो छ र यो पछि गएर सबैले हेरौँ। अब यहाँनिर नयाँ संरचना बनेपछि यसको इतिहास, यसको जग कसरी बन्यो भन्ने एउटा रेकर्ड राख्नको लागिले यो भिडियो निर्माण गरेको हुँ। हेरिदिनु भयो, तपाईँहरूलाई धन्यवाद छ।